फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज के को विषयमा आज पनि भिडियो बनाउँदैछु भनेदेखि आज पनि बालेन शाहकै विषयमा भिडियो बनाइरहेको छु। तपाईँहरूले भन्ला कि फेरि बालेन शाहको मात्रै भिडियो बनाउँदाखेरि झोलेको भिडियो बनाएले बालेको झोले रहेछ भन्ला। म बालेनको झोले पनि होइन, म रविको झोले पनि, कसैको झोले पनि होइन। म त किन त भिडियो बनाइरहेको छु, किन त भिडियो बनाइरहेको छु बारम्बार यही बालेन शाहकै बारेमा भनेदेखि अब आउने पुस्ताले, हाम्रो पुस्ताले, तपाईँको पुस्ताले दुःख नपाओस्। बालेन जस्तो लिडरलाई भोट हालेर अबको चुनावमा चाहिँ भोट हालेर चाहिँ बालेन शाहलाई चाहिँ झापाबाट चाहिँ धेरैभन्दा धेरै मतले चाहिँ जिताएर चाहिँ बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु होला भन्ने म चाहिँ तपाईँलाई अनुरोध गर्छु। किनभनेदेखि तपाईँहरूलाई नि थाहा छ बालेन कति ट्यालेन्ट मान्छे हो भनेर। बालेनले के के काम गर्यो 3 वर्षमा हेर्नु त, के के काम गर्यो। लोकल तपाईँको ब्लक राखेको थियो, त्यो पानी जम्ने ब्लक, त्यो झिकेर 30 वर्ष ग्यारेन्टी खालको ब्लक राख्यो, रङ्गिन ब्लक। अन्धोलाई पनि हिँड्ने सजिलो हुने धर्को धर्को 3 धर्को ब्लक देख्नु भएको छैन अहिले न्यु रोडहरू असरमा लगाएको ब्लक सबै। पार्किङ कस्तो थियो पहिला, पार्किङ हटाइदियो काङ्ग्रेस एमाले माओवादीले। पार्किङ बाटो बाटोमा पार्किङ उठाएर तै असनमा भयो, जस्तै न्यु रोडमा भयो, पार्किङ उठाएर तै हरेक महिनामा लाखौँ लाख पैसा त्यहाँबाट उठाउँथ्यो। बालेन शाहले त्यो पनि हटाइदिएर धेरै राम्रो काम गर्यो। बालेन शाहले धरहरा सुन्धारामा फ्री पार्किङ दियो, त्यो त्यहाँबाट पनि काङ्ग्रेस एमाले माओवादीले मिली मिलिकन तै हरेक महिना तै 4-5 लाख 10-12 लाख त्यहाँबाट उठ्थ्यो पैसा। त्यो खानु पाएन काङ्ग्रेस एमाले माओवादीले। त्यस कारणले गर्दाखेरि चाहिँ धीरे धीरे थोरै थोरै गर्दै भ्रष्टाचार कम गर्यो। त्यस कारणले गर्दा बालेन शाहलाई देख्नु सकेको छैन यो केपी ओली, महेश बस्नेत, अब हुँदा हुँदा प्रचण्ड पनि भयो, अहिलेको नेताहरू कोही पनि देख्न सकेको छैन। किन थाहा छ? उनीहरूलाई डर भइसक्यो कि साँच्चीकै बालेन प्रधानमन्त्री हुन्छ त, बालेन प्रधानमन्त्री भयो भने चाहिँ हाम्रो पत्ता साफ गर्छ बालेन शाहले भनेर बालेन शाहलाई हराउनलाई हुन्छ कि केही गर्नलाई हुन्छ कि, कहिले झन्डा च्यातिदिने पार्टीको, कहिले ढुङ्गा हानिदिने, कहिले जे पाइ त्यो लुसिफर भनिदिने, कहिले के भनिदिने, कहिले त्यो कसलाई पैसा खानिदिएर उचालेर त्यो बोल्नु लगाइदिने, कहिले के गरिदिनु लगाइदिने, सबै यो बालेनलाई चाहिँ भार्ने कोसिस गरिरहेको छु। र म यति पनि भन्दैछु यो भिडियोमा, हेर्नुहोस्, बालेन शाहलाई मलाई त्यस्तो चाहिँ भनौँ न थाहा छैन, तर मैले गेस गरेँ है, चुनावमा चाहिँ बालेन शाहलाई चाहिँ भनौँ न जताबाट पनि सुटर ल्याएर हुन्छ कि इन्डियाबाट सुटर ल्याएर विदेशबाट सुटर ल्याएर चाहिँ बालेनलाई जताबाट पनि सुट गर्नु सक्छ है। त्यसको कारणले गर्दाखेरि बालेन शाहलाई भन्नु चाहन्छु कि म जोगिने होला, काङ्ग्रेस माओवादी एमालेको भर छैन। यिनीहरू भनेको चाहिँ वर्षौँ वर्षौँसम्म यिनीहरूले राज गरेको गद्दी हो, यिनीहरू हतपति छोड्दैन। यिनीहरूले भनेको कसैको हत्या गरेर आएर चाहिँ यो बसेको गद्दी हो यो। यिनीहरू भनेको राम्रो मान्छे होइन, काङ्ग्रेस एमाले भनेको राम्रो मान्छे होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूले जे पनि गर्नु सक्छ बालेन शाहलाई। त्यस कारणले म भन्छु कि बालेन शाहलाई चाहिँ जोगिनु होला। तपाईँ हिँड्दाखेरि कसैलाई थाहा नपाइकन कसैलाई गोप्य रूपमा तपाईँ त्यो ज्याकेट लाउनु होला, बुलेट प्रुफ ज्याकेट, गोली नछिर्ने ज्याकेट लाउनु होला। जहिले पनि हिँड्दाखेरि सेफ्टी, जस्तै हेलमेट सेलमेट लगाएर हुन्छ कि होइन, लगाउनु होला भने मैले त हजुरलाई भन्छु, किनभने विश्वास छैन, काङ्ग्रेस एमाले माओवादीको विश्वास छैन। न भित्र त्यही तपाईँहरूको भनौँ न फ्यान जस्तो बनेर आएर चाहिँ तपाईँहरूलाई न त्यो हात मिला जस्तो गरेर त्यहाँ तपाईँको गाडीमा त बम फालिदिनु सक्छ, ग्रेनाइट फालिदिनु सक्छ, जे पनि हुनसक्छ जतिखेर पनि। किनभने अहिले वान्टेड छ बालेन शाह, काङ्ग्रेस एमाले माओवादीको वान्टेड छ बालेन शाह। किनभनेदेखि अबको चुनावमा बालेन शाह 100% 100 प्रधानमन्त्री 100% हुन्छ। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई खतरा छ है, मैले त खतरा छ भन्ने मात्रै हो। किनभनेदेखि धम्की पनि दिइरहेको छ बालेन शाहलाई, पहिला धम्की दिएको थियो, धम्की दिए मान्छेलाई समात्यो होइन, बालेन शाहलाई यताउति मार्छ नि। त्यही पनि म भन्नु चाहन्छु कि यो भनेको हाम्रो देश भने राजा मार्ने देश हो। राजालाई त्यत्रो त्यत्रो सैनिक हुँदाखेरि त राजालाई राजदरबारभित्रै मार्यो भनेदेखि बालेन शाह भने के हो र? ल भनौँ न, आम नेपाली जनता हो तपाईँ हामी जस्तो। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि यो भिडियो चाहिँ सकेसम्म चाहिँ यो भिडियो चाहिँ सेयर गरेर बालेन शाहमाथि पुऱ्याइदिनु होला। बालेन शाहलाई के भन्नु चाहन्छु भने बालेन शाह उमेरमा चाहिँ मेरो भाइ नै हो होइन, म चाहिँ अब लगभग लगभग 38, 39 वर्ष भइसक्यो, बालेन शाह 35 वर्ष र 4 वर्ष कान्छे रहेछ। बालेन शाह मेरो भाइ नै पर्छ होइन। त्यस कारणले गर्दा म के भन्छु भने हेर भाइ, तिमी तिमी यस्तो नेता हो कि होइन, तिमीले मात्रै देशलाई मागेको छ, तिमीलाई देशको खाँचो छ, हामीलाई तिम्रो खाँचो छ। त्यस कारणले गर्दाखेरि तिमी बाँच्यौ भने देश बनाउँछौ, तिमी मऱ्यौ भने कसरी देश बन्छ? त्यस कारणले गर्दा तिमी बुलेट प्रुफ ज्याकेट लगाऊ र सेफ्टी लगाएर हिँड जतिखेर पनि। यहाँ विश्वास छैन, यहाँ काङ्ग्रेस एमाले माओवादीको विश्वास छैन। यिनीहरूले त कसरी हुन्छ बालेन शाहलाई त घात पुर्याउने, कसरी हुन्छ बालेन शाहलाई हार्ने भनेर चाहिँ यिनीहरूले चाहिँ प्रतिशोध साधिरहेछ। अब किनभने केपी ओली भनेको त उसलाई हारे पनि केही चिन्ता छैन, जिते पनि केही चिन्ता छैन, किनभने मास्तिर पुग्नु बेला भइसकेको नेताहरू। त्यस कारणले गर्दा यिनीहरू हतपति यिनीहरूले हार मान्दैन है, हार मान्दै मान्दैन। यिनीहरूले जबसम्म यिनीहरूले आफ्नो अन्तिम विकल्प, जबसम्म अन्तिम विकल्प भनेको बालेन शाहलाई मार्नु हो यिनीहरूले अन्तिम विकल्प भने। त्यस कारणले गर्दाखेरि म बालेन शाहलाई भन्छु जोगिनु होला, जे पनि हुनसक्छ नेपालमा। काहीँ नदेखेको जात्रा हाडी गयो भने उखान त्यत्तिकै भन्छ त। नेपालमा जसले पनि जे पनि गर्न सक्छ है बालेन शाहलाई। मैले यति मात्रै भनेको छु कि बालेन शाहलाई जोगेर हिँड्नु होला, किन भनेदेखि बालेन शाह चाहिँ प्रधानमन्त्री हुँदैछ, जिस्किने जोक होइन। 35 वर्षमा चाहिँ प्रधानमन्त्री हुँदैछ बालेन शाह, not a joke, यो बिर्सिनु हुँदैन। यो 35 वर्षमा बालेन शाह प्रधानमन्त्री हुँदैछ, त्यो भ्रष्टाचार नेताहरूले बालेन शाहलाई छोड्दैन क्या हतपति। मलाई छोड्छ जस्तो लाग्दैन, किनभनेदेखि अब बालेन शाह प्रधानमन्त्री भयो भने त यिनीहरूको पत्ता साफ हुन्छ, यिनीहरू जेल जान्छ। त्यस कारणले गर्दा यिनीहरूले चाहिँ बालेन शाहलाई सघाउनुको लागि जे पनि गर्नु सक्छ। जस्तै विद्या भण्डारीलाई कसरी मार्यो हाम्रो नेपालबाट, गाडी एक्सिडेन्ट गरेर ब्रेक फेल भनेर हो। त्यस कारणले गर्दा नेपालमा जे पनि हुन्छ। बालेन शाहलाई यो भिडियो चाहिँ हात दुई हात जोडेर म बिन्ती गर्छु, बालेन शाहमाथि पुऱ्याइदिनु होला यो भिडियो, जतिभन्दा त्यति सेयर गरिदिनु होला यो भिडियो। किन भनेदेखि हामीलाई बालेन शाह जस्तो लिडर हामीलाई चाहिन्छ। भोलि बालेन शाह के भयो भने कारणले गर्दाखेरि हामी हरेस नखाइकन बालेन शाहलाई सपोर्ट गर्नु र बालेन शाहलाई भन्न चाहन्छु कि म बुलेट प्रुफ ज्याकेट लगाएर तपाईँ हिँड्नु होला जता पनि, कसैलाई पनि नभन्नु होला। यहाँ विश्वास छैन, तालपरी यहाँ सुटर ल्याएर तपाईँलाई सुट गर्न सक्छ, विश्वास छैन। मैले भनिदिएको छु है, विश्वास छैन। अब चुनावमा जे पनि हुनसक्छ। यो भनेको सत्य र पापको लडाइँ हो। बालेन शाह भने सत्यको लडाइँ, जनताको लडाइँ। त्यो पापी नेताहरूले जे पनि गर्न सक्छ, सक्छ कि सक्दैन? जस्तै भनौँ न, प्रभु रामको श्रीमती सीतालाई त रावणले कसरी अपहरण गरेर लग्यो भनेदेखि यहाँ त जे पनि हुनसक्छ। हामी त इन्सान हो, नेताहरू राक्षस हो, राक्षस जुगा रगत चुस्ने। म जोगेर हिँड्नु होला तपाईँ, धेरै दिन छैन चुनाव आउनलाई। चुनावमा जे पनि हुनसक्छ, मतको दिन पनि जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको सेक्युरिटी एकदमै टाइट गर्नु होला। वरिपरि कम्ती पनि 20-25 जना सेक्युरिटी चाहिन्छ बालेन शाहलाई र बालेन शाहलाई बुलेट प्रुफ ज्याकेट पनि चाहियो है साथीहरू। ल चाहियो कि चाहिएन आफै कमेन्ट गर्नु होला। मलाई त त्यस्तो लाग्छ, किनभने काङ्ग्रेस एमाले माओवादी बौलाइसकेको, यिनीहरूले जे पनि गर्नु सक्छ है। मैले बारम्बार भिडियो बनाइरहेको छु, फेरि मैले ठ्याक्कै भिडियो बनाउनु फेरि त्यस्तो होला र फेरि मलाई तपाईँले दोष देला। मैले त यसो विचार गर्दाखेरि देशको माहौल बुझ्दाखेरि त, देशको माहौल भनौँ न, माहौल बुझ्दाखेरि चाहिँ मलाई त्यस्तै लागेर मैले भनेको है। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियो कहाँबाट हेरिरहनु भएको छ? मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र मेरो च्यानलमा बेल आइकन बजाएको छैन भने मेरो च्यानलमा बेल आइकन बजाउनु होइन। यस्तै अपडेट तपाईँको सामुन्ने आउँछ र मलाई सपोर्ट गर्नु साथीहरू होइन। जहाँ पनि विदेशबाट हेरिरहनु भएको छ, Dubai, Qatar, Malaysia, Saudi, Nepal, जताबाट मेरो च्यानल हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, कमेन्ट म्यासेज गर्नु होला। र के भन्नु चाहन्छु अन्तिममा जाँदा जाँदै म बालेन शाहलाई चाहिँ म जोगिनु होला भनी चाहन्छु, किनभने जतिखेर जे पनि हुनसक्छ, राजामानी देश हो हाम्रो, यहाँ जे पनि हुनसक्छ। चुनाव नजिक नजिक आइरहेको छ, हामीलाई बालेन शाह चाहिएको छ, बालेन शाह जस्तो लिडर चाहिएको छ हामीलाई। किनभने बालेन शाह भनेको नेपाल परिवर्तन गर्नु सक्छ। बालेन शाहले भिजन भएको मान्छे, ट्यालेन्ट मान्छे, इन्जिनियर मान्छे। त्यस कारणले गर्दाखेरि म त तपाईँले सबैलाई अनुरोध गर्नु चाहन्छु साथीहरू होइन, बालेन शाहलाई रिक्वेस्ट गर्नु होला, यो भिडियो सेयर गरिदिनु होला कि ट्याग गरिदिनु होला होइन। बालेन शाहलाई लाइफ त्यो गोली नछिर्के बुलेटप्रुफ ज्याकेट र सेफ्टी हेलमेट त्यो लगाएर हिँड्नु होला भन्नु। पहिला सुरु आफ्नो ज्यान जोगाउनु होला। तपाईँले आफ्नो ज्यान जोगायो भने हाम्रो नेपालको तपाईँले माटो जोगाउन सक्छ। आफूलाई जोगिनु होला भन्न चाहन्छु भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। यस्तो भिडियो हेर्नुको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै साथीहरू बाई बाई हुन्छ साथीहरू, बाई बाई साथीहरू।